मेरो काम हेर्नु त। यस्तो काम गर्नुपर्छ कि के गर्ने हैन? पुरा यो चाहिँ नयाँ फ्ल्याट हो है, सबै न्यु हालेको छ भित्र। घरहरू त पुरानै हो, तर भित्र चाहिँ अब नयाँ बनाएको। यिनीहरू पुरै पुछपाछ सफा गरिदिनुपर्छ। यिनीहरू दराज। हजुरहरू, मेरो काम चाहिँ यस्तै छ है, यस्तो काम गर्छु अर्काको देशमा, अर्काको ठाउँमा है। यिनीहरू सबै पुछपाछ पारेर एक जग्गा राखिदिनुपर्छ, किनभने यिनीहरू यो मार्बल रहेछ, यिनीहरू कहाँ कहाँ युज गर्छन् होला, धेर भएको होला सायद। अस्ति पनि आएर पुछपाछ गरिराखेको, अस्ति चाहिँ सबै यो भित्ताहरू मात्रै फिनिसिङ गरेको थियो, योहरू केही गरेको थिएन, पुछपाछ गरिराख्यो। अनि फेरि यिनीहरू लगाएछ, अनि आज बोलायो अनि आएको है। यस्तै छ काम, के गर्ने, खाना बाँच्नको लागि पैसा चाहिहाल्यो, पैसाको लागि जे काम पनि गर्नु परिहाल्यो होइन र हजुर। यता यस्तो छ, यता म है, म चाहिँ यस्तो अब बाहिर त एकदम जाडो छ नि त, अब यो लुगाहरू निकालेर म कस्तो बन्छु भन्ने म देखाउँछु नि है। ल। हेलो, नमस्ते, नि हाओ। म चाहिँ अब काममा सुरु भएको है, काम गर्नु सुरु गरेको। मेरो क्यामेरा अलिक कस्तो कस्तो भइरहेछ, कसरी चाहिँ ठिक होला, बनाउनु पनि आउँदैन हो। ल, अब म चाहिँ यो लुगालाई निकालेर एक जग्गा थन्काएर यस्तो पो छु त, जति हिँड्छु काम गर्छु है, तर जिउ चाहिँ मोटो सुँगुरको जस्तै छ, के गर्नु, पुरै धुलो छ है, धुलै धुलो छ। अब यो माथि चाहिँ मैले यो लगाउँछु हो। यहाँ चाहिँ अलिक किनभने धुलो छ क्या, धुलो छ, यस्तो लगाएर अनि भित्रको लुगामा भेट्दैन नि। यस्तो गरेर के गर्नु, काम गर्नु परिहाल्यो होइन र हजुरहरू। मेरो पहिलाको भिडियो, ए पहिलाको भिडियो रे, यो चाहिँ मेरो नयाँ आइडी खोलेको हुँ है। पहिलाको आइडीमा चाहिँ अलिक धेरै धेरै जान्ने भएँ क्या, धेरै जान्ने भएर अब अर्काको भिडियोहरू हेर युट्युब चलाउँछु भनेर पनि नहुने रहेछ है। अर्काको भिडियो हेरेर रमाइलो लाग्थ्यो होइन, अनि सजिलो जस्तो लाग्थ्यो, रमाइलो लाग्थ्यो, त्यो त नहुँदो रहेछ त्यस्तो है। अनि त्यस्तो सजिलो नहुने रहेछ, अर्काको भिडियो हेरे जस्तो नहुने रहेछ। अनि आफैलाई पनि जोस चल्यो नि त, म पनि भिडियो हाल्छु भनेर पहिला त मजाले अर्काको हेरेर बस्थेँ म। अनि म पनि भिडियो हाल्नु थालेपछि चाहिँ थाहा भयो कति गाह्रो हुँदो रहेछ युट्युबमा भिडियो हाल्नु भन्ने पनि थाहा भयो होइन। अनि अर्काको सुन्थेँ, कति राम्रो राम्रो ब्याकग्राउन्ड म्युजिकहरू बज्थ्यो, गानाहरू बज्थ्यो होइन। अनि मैले त्यस्तै बनाउनु खोजेर म चाहिँ गीतहरू खोजी खोजी म्युजिकहरू खोजेर नजान्दै हालेको नि त। अनि मेरो भिडियोहरूमा त पुरा कपिराइट भएर बसिराखेको रहेछ हो, थाहा थिएन नि त। अनि कहाँबाट के हुन्छ कपिराइट हुँदा भन्नेहरू पनि थाहा थिएन। अनि एकजना सरले चाहिँ कपिराइट होला चाहिँ भन्नुभएको थियो, मोहन सरले, मोहन तामाङ सरले चाहिँ भन्नुभएको थियो। त्यहाँबाट कपिराइट हुँदा चाहिँ नहुनुपर्ने रहेछ भन्ने थाहा पाएँ। तर भिडियोहरूमा चाहिँ कपिराइट बसिरहेको रहेछ क्या। अस्ति भर्खर चेक गरेको त अम्मा हो, सबै कपिराइट कपिराइट भन्ने छ त। चेक गर्नु पनि आउँदैन थियो नि त, साथीहरूबाटै सिक्दै गएँ। अनि त्यहाँबाट हतार डिलिट गरिदिएँ के सबै। अनि त्यहाँबाट फेरि साथीहरूले भन्नुभयो कपिराइट भिडियो आएको छ भने प्राइभेटमा राख्नुपर्छ कि म्युट गर्नुपर्छ, डिलिट गर्नु हुँदैन भन्नुभयो। अनि फेरि हतार आत्तिएर डिलिट गरेर फालिदिइहालेँ होइन। फेरि हतार आत्तिएर अर्को आइडी बनाएर अहिले फेरि हल्लिराखेको छु, झुन्डिँदैछु है। हुनु त केही गर्ने त होइन होला मैले होइन युट्युबमा, तैपनि रहर त पुऱ्याउनु भनेर। ल, मेरो कामहरू चाहिँ यस्तो छ है, हजुरहरू माइन्ड नगर्नु होला, के गर्नु, काम नगरी नहुने। यिनीहरू सफा गर्छु म है, अब हेर्दै गर्नु होला, म सफा गर्दै जान्छु। यही हो मेरो, अलिक धुलो र धुलो रहेछ कि यिनीहरू सबै यो मार्बलहरू अब काटेर गरेको होला, धुलै धुलो छ है। त्यही भएर चाहिँ यस्तो गेटअपमा बसेको छु। अब म काम गर्छु, हजुरहरू हेर्दै गर्नु होला है त। यस्तै छ, यी गेटअप यस्तै भएको छ होइन। ल, म काम सुरु गर्छु ल। यसो गरेर पहिला धुलो उठाउने, अनि त्यहाँबाट चाहिँ सजिलो हुन्छ। मेरो अनुहार हेर्नु त, काम गर्दैछु म है। यसको प्लास्टिकहरू उकाउनु पर्ने छ दराजको, अग्लो अग्लो छ कि भर्याङ छैन रहेछ, लडिरहेको छ कि। यो चाहिँ दराज हो है, दराज हो, नयाँ दराज, प्लास्टिक उकाइदिएको। यो काम चाहिँ सजिलो छ, बोस हुँदैन है, आफै बोस, सबै आफै आफ्नो खुसीले गर्नु पाउँछ, आनन्दै छ। तर जति छिटो गर्यो त्यति पैसा आउँछ। अब किनभने यो सिद्धाएर अर्कोमा गर्नु भ्यायो भने पनि अर्को यहाँबाट पनि पैसा आउँछ, अर्कोबाट पनि पैसा आउँछ नि त।
तर म चाहिँ एक्लै छु, त्यही भएर ढिलो ढिलो गरिरहेको छु, अर्कोमा नजाने भनेर है। काम चाहिँ सजिलो छ, पुसपास यस्तो छ हो। अघि त्यो धुलोहरू थियो, यो मार्बलहरूको धुलो उठाइदिएँ, मार्बल यो व्हाइट सिमेन्टहरूको धुलो थियो है, उठाइदिएँ। अनि यो उकाइदिएँ, अलिअलि पुसपास गरिदिएँ, यिनीहरू पुसपास गर्छु उतातिर, अनि भइहाल्छ। काम चाहिँ एकदम सजिलो छ, कोहीको डर मान्नु पर्दैन है, आनन्दै आफ्नो खुसीले गर्नुपर्ने, अनि पैसा पनि ठिकै आउँछ यस्तो कामबाट चाहिँ है। ल यो भयो, अब अर्कोपट्टिकोमा जान्छु म है त। हजुरहरू यस्तो भएर बसिरहेको छु।
Hello, good morning, good morning हजुरहरू सबैलाई। यहाँ क्याप हेर्नुहोस् त, ह्याट, क्याप होइन ह्याट भन्छ होइन यसलाई। म चाहिँ बाहिर काममा नगएको बेला, बाहिर काम नहुँदा चाहिँ घरमा बसेर यस्तो काम गर्छु है। यो क्यापलाई चाहिँ, यो क्याप बुनिसक्यो नि होइन, कस्तो क्लियर नदेखेको। यो क्याप बुनिसक्यो, यो क्यापलाई चाहिँ अब डोरी बाँधिदिने चाहिँ यो पोते हो। यो पोते र यो सुनको डल्ला भनौँ न, सुन जस्तै छ होइन, यो सुनको डल्ला लगाएर चाहिँ यसरी रेडी गर्नुपर्छ। यो चाहिँ ह्याटलाई डोरीले बाँधिसकेको हो, रेडी भइसकेको। अनि यो चाहिँ टप हो अरे है, टप कानमा लाउने, केटी मान्छेहरूले कानमा लाउने टप बनाउँछ अरे यसलाई चाहिँ। अनि यो चाहिँ विदेशतिर जाने हो रे है, यहाँको लागि होइन, विदेशतिर सप्लाई गर्छ अरे यसलाई चाहिँ। अब टपहरू सबै रेडी गर्छ होला कता लगेर, अनि टप बनाएर रेडी गरेर विदेश सप्लाई हुन्छ अरे। अनि यो चाहिँ यसो घरमा बोर हुन्छ नि त, काम नहुँदा बसी बियालो भन्छ नि हाम्रो नेपाली भाषामा, त्यस्तो हो, त्यस्तो काम गर्ने हो। यदि तिनटा बनाएको, ए दुईटा बनाएको, यो दुईटाको 1 युआन दिन्छ चाइनिज। यो बनाएको मात्रै, यति यो बुनेको मात्रैको त्यति दिन्छ, बुनेको मात्रैको है, किनभने यो बुन्नु सजिलो छैन, त्यही भएर दुईटाको 1 युआन दिन्छ। यो डोरी हालिसकेपछि चाहिँ 3 युआन हुन्छ, 1 युआन थपिदिन्छ यो डोरी हालेको। यस्तै गर्छु मैले चाहिँ काम हो, यहाँ घरमा बसेर चाहिँ। बाहिर काम छैन, नभएको बेलामा। आज दिउँसो छ काम है, अहिले बिहान छैन। अनि मैले चाहिँ हिजो चाहिँ त्यहाँ सफा गर्नेमा थिएँ नि त, अनि म त सफा गरिसकेर भिडियो बनाउँछु भनेको त राति 7 नै बज्यो नि, त्यहाँ 12 बजे गएको म, दिउँसोको 12 बजे, त्यो त 12, 1, 2, 3, 4, 5, 6, 7 बज्यो। अनि म त्यत्तिकै हिँडेछु, साफ गरिसकेर त्यत्तिकै बन्द गरिराखेर हिँडेछु कि, अन्त भिडियो त अधुरै भयो। अनि आज उठेर यो बनाउनु लागेको छु हो, बनाउँछु। अनि 1-2 घन्टा जति बनाउँछु, अनि फेरि त्यही सफा गर्ने काममा जानुपर्नेछ अर्कै ठाउँमा। आयो हिजो अर्कै घर हो, आज फेरि अर्कै जग्गामा जानुपर्नेछ। दिनकै हुन्छ, भोलि चाहिँ बिहानैदेखि छ, बिहानै जान्छु। आज चाहिँ अब साथीहरूको भिडियो हेर्दै 2 घन्टा यो काम गर्छु, अनि जान्छु म फेरि त्यही घर सफा गर्ने काममै है। के गर्नु, काम गर्नु परिहाल्यो। ल यति भन्दै बाई बाई। यस्तै छ मेरो जिन्दगी है, यस्तै काम गर्दै बस्छु काम नभएको बेलामा। अहिले त बाहिरतिर हिँड्नु पनि जाडो छ नि त, यस्तै काम ल्याउँदै घरमा तातोमा बसेर साथीहरूको भिडियो हेर्दै काम गर्दै गर्छु। ल।
ल हजुरहरू, हस्त, बाई।